आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी दर्शकवृन्द पोल्ट्रीसँग सम्बन्धित एउटा महत्त्वपूर्ण विषय उठाउन गइरहेका छौँ। दर्शकवृन्द, पोल्ट्री व्यवसायमा आजभोलि युवा एकदमै आकर्षित भएका छन्। अहिलेको समयमा पोल्ट्री व्यवसाय गर्दा विभिन्न चुनौतीहरू पनि युवाहरूले खेप्न परिरहेको अवस्था छ। दर्शकवृन्द, विशेष त पोल्ट्रीमा हामीले लोकल कुखुरादेखि ब्रोइलर कुखुरा पालनसम्म देख्दै आएका छौँ। पछिल्लो समय ब्रोइलर कुखुराको माग दिन प्रतिदिन बढ्दो क्रममा हुँदै जाँदा ब्रोइलर कुखुरा हुर्काउँदा पनि त्यत्तिकै समस्याहरू उत्पन्न भइरहेको अवस्था छ। सुरुमा त ब्रोइलर कुखुरा पालन गर्दा चल्ला हुर्काउने प्रक्रियामा किसान दाजुभाइहरू चुक्न जान्छन्। आज हामी ब्रोइलर कुखुराको चल्ला कसरी हुर्काउने, चल्ला हुर्काउँदा के कस्ता कुरामा विशेष ध्यान दिनु पर्छ, यो विषयमा पनि आज हामी चर्चा गर्छौँ। यो विषयमा पनि आज हामी भलाकुसारी गर्छौँ। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा ब्रोइलरको 5 दिने चल्ला हुर्किरहेको छ। ब्रुडिङदेखि लिएर पानी र यसको तापक्रम पनि व्यवस्थित तरिकाले मेरो पृष्ठभूमिमा म्यानेज भइरहेको छ, व्यवस्थापन भइरहेको छ। यो फार्म ललितपुर महालक्ष्मी नगरपालिकामा अवस्थित छ। जुन फार्ममा म उभिएको छु यो फार्मको नाम चाहिँ गरिखाना देऊ कृषि तथा पशुपक्षी फार्म हो र यो फार्मका सञ्चालक मसँग यति बेला हुनुहुन्छ नवीन कार्की। ढिला नगरिकन आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रम पोल्ट्री विशेषमा स्वागत गरौँ। नवीनजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ पोल्ट्री किसान, पोल्ट्रीमा आबद्ध भएर लामो समयदेखि पोल्ट्री व्यवसायमा रम्दै आउनुभएको छ, भिज्दै आउनुभएको छ, होइन? राम्रो आम्दानी पनि गर्दै हुनुहुन्छ। अहिले तपाईँको हामी फार्ममा छौँ, पृष्ठभूमिमा हामीले देख्न सक्छौँ तपाईँले 3000को सङ्ख्यामा ब्रोइलरको चल्ला हाल्नुभएको छ। मैले कार्यक्रमको सुरुवातमा पनि भने आम किसानलाई चाहिँ चल्ला हुर्काउनै समस्या पर्छ। हामीले एकदम राम्रो व्यवस्थित तरिकाले तपाईँले चल्ला हुर्काएको पृष्ठभूमिमा देख्न सक्छौँ। सुरुमा भनिदिनुहोस्, पोल्ट्री व्यवसाय गर्दा चल्ला हुर्काउँदा के के कुरामा विशेष ध्यान दिनुपर्छ, यहीँबाट जाउँ न।
सर्वप्रथम त यस कृषि टेलिभिजन मार्फत समग्र किसान साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब समग्रमा किसानले चल्ला ल्याएको दिनबाट सुरुवात हुन्छ हाम्रो मतलब बिजनेस। यो बिजनेसमा चाहिँ एकदमै भनिन्छ कि बरु जन्माएको बच्चा हुर्काउन त्यति सजिलो हुन्छ, ब्रोइलरको चल्ला हुर्काउनलाई चाहिँ अलि गाह्रो हुन्छ भनेर भनिन्छ। फिल्डमा पनि त्यस्तै देखिन्छ। यो चाहिँ मलाई वर्षौँदेखि मैले अनुभव गर्दै आएको छु। अब हामीले सुरुमा चल्ला ल्याउनुभन्दा अगाडि अथवा चल्ला फिड ह्याचरीबाट आउनुभन्दा अगाडि हामीले चाहिँ जैविक सुरक्षादेखि लिएर आफ्नो खोरको चाहिँ व्यवस्थापन आफूले गर्नुपर्छ। अब कतिपय किसान साथीभाइहरूले त गरिरहनु भएको छ अथवा कतिपयहरूले सुरुवात गर्दै हुनुहुन्छ भने अब यस्तै मिडिया मार्फत जानकारी लिन सक्नुहुन्छ अथवा चाहिँ कुनै ट्रेनिङहरूमा गएर समावेश भएर यो जानकारी चाहिँ लिन सक्नुहुन्छ। त्यसले गर्दा मैले अघि पनि भने नितान्त सबभन्दा सुरुवातमा चाहिँ जैविक सुरक्षा अनिवार्य। त्यसमा चाहिँ ब्रुडिङको लागि भुसको व्यवस्थापन, पर्दाको व्यवस्थापन, तपाईँको अनि अब हिटको लागि तपाईँको अब चाहिँ ग्यास ब्रुडर बाल्नुहुन्छ कि होइन, अब भुसे चुलो बाल्नुहुन्छ कि वा तपाईँको अब चाहिँ चिमलाइट बढी हाल्नुहुन्छ कि होइन, त्यसमा तपाईँको इलेक्ट्रोनिक आइटमहरू आएका छन् अहिले, त्यो चाहिँ तपाईँले जोइन गर्नुहुन्छ कि, त्यो चाहिँ किसान साथीहरूमा भर पर्ने कुरा हो। आफ्नो अब हैसियतले अथवा आफ्नो चाहिँ लगानीले कति भ्याउँछ त्यो अनुसार गर्ने कुरा हो। यसमा चाहिँ मैले चाहिँ मेरो ब्याकग्राउन्डमा उहाँहरूले देख्नु सक्नुहुन्छ, मैले चाहिँ सहजको लागि र तपाईँको कम खर्चको लागि चाहिँ मैले चाहिँ भुसे चुलोहरू चाहिँ युज गर्छु। यसलाई चाहिँ भुकारी पनि भनिन्छ।
यो चाहिँ तपाईँको किनकि यसमा चाहिँ तपाईँको हामीले चाहिँ फर्निचरबाट काठको धुलो कलेक्सन गर्न सक्ने भयौँ। यो 4500 कस्टमा हामीले चाहिँ अब तपाईँको यो चाहिँ ढुवाङ्गा चुलो किनेर ल्याएर चाहिँ हामीले म्यानेज गर्न सक्छौँ। त्यसैले गर्दा मैले के भन्छु भने अब एकदम आफ्नो आफ्नो जति आफ्नो चाहिँ जति आफ्नो आर्थिक अवस्था के छ त्यो अनुसार चाहिँ धेरै ठुलो लगानीबाट सुरु गर्न पनि अवस्था पनि होइन, त्यो पनि होइन। यसमा आफ्नो आफ्नो अलिकति थोरै लगानीबाट पनि यो बिजनेस सुरुवात गर्न सकिन्छ।
ठिक छ, म लगानीको कुरा पनि बिस्तारै जोड्छु होइन। नवीनजी, तपाईँले एकदम व्यवस्थित तरिकाले गरिरहनु भएको छ। ग्यासको ब्रुडिङ पनि गर्न सकिन्छ, साथसाथै भुसको ब्रुडिङ पनि गर्न सकिन्छ, आफ्नो लगानी अनुसार त्यो भर पर्छ भन्ने कुरा तपाईँले गर्नुभयो। यसमा पनि म जान्छु बिस्तारै होइन। सुरुमा चाहिँ किसानहरूले जसरी चल्ला हाल्नुहुन्छ, ब्रोइलरको चल्ला हाल्नुहुन्छ होइन, तपाईँले भन्नुभयो ब्रोइलरको चल्ला हुर्काउने प्रक्रिया भनेको मान्छेको बच्चा हुर्काउने प्रक्रियाभन्दा पनि गाह्रो हुन्छ भनेर होइन। मृत्युदरको कुरा गर्नुपर्दाखेरि किसानहरूले हाल्नुहुन्छ अत्याधिक रूपमा चाहिँ ब्रोइलरको कुखुरा चाहिँ चल्ला चाहिँ मरिदिन्छन् होइन, घाटा त्यहीँबाट सुरु हुन थाल्छ किसानहरूलाई। यो समस्या किन आउँछ?
अब यसमा चाहिँ मैले चाहिँ जति वर्षदेखि मैले यो काममा गरेँ त्यसमा मेरो एक्सपिरियन्स अनुसार चाहिँ म के भन्न चाहन्छु भने ठ्याक्कै तपाईँको चाहिँ त्यति जति साथीभाइहरूले भनेअनुसार अथवा हामीले मिडियामा हेरेर होइन हामीले थाहा पाएअनुसार मृत्युदर चाहिँ त्यति धेरै आत्तिनुपर्ने अवस्थाले मृत्युदर चाहिँ हुँदैन। त्यति त्यो चाहिँ अहिलेसम्म मैले 4 वर्षको अवधिमा यो पिरियडमा चाहिँ मैले पनि यो अनुभव बटुलेको छैन। तपाईँले व्यवस्थापन चल्ला ल्याएपछि व्यवस्थापन राम्रो गर्नु पऱ्यो, मेन कुरा नम्बर 1। त्यसमा व्यवस्थामा मतलब तपाईँको मेन चाहिँ तपाईँको ब्रुडिङ नै हो। यसमा तपाईँको मेन चाहिँ सुरुमा मेन्टेन तापक्रम चाहिँ मेन्टेन गर्नुभयो भने चाहिँ यसमा चाहिँ के हुन्छ भने तपाईँको सहज मृत्युदर बच्चैमा त्यति मृत्युदर हुँदैन कि सहज सहज तरिकाले बच्चाहरू हुर्काउन सकिन्छ। मेन कुरा चाहिँ तापक्रम मेन्टेन गर्नु पऱ्यो। सुरुमा 0 दिनदेखि 1 हप्ताको बिचको तापक्रम मेन्टेन भनेको तपाईँको 35 डिग्री सेन्टिग्रेड चाहिँ अनिवार्य बनाउनै पर्छ। त्यो बनाइयो भनेर आफूले अलिकति मिहिनेत गरियो भने चाहिँ मृत्युदर चाहिँ तपाईँको म भन्छु कि 0% मृत्युदर हुन्छ।
चल्ला किन्दाखेरि चाहिँ किसानहरूले मूल्य कति हाल्दाखेरि ठिक हुन्छ? तपाईँले अहिले भर्खरै अब अहिले ताजै कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले कतिमा ल्याउनु भयो होइन, सङ्ख्या त 3000 भन्नुभयो होइन, मूल्य कस्तो छ? चल्ला किन्दाखेरि चाहिँ उत्तम मूल्य तपाईँले तिर्नुभएको छ कि घाटामा हुनुहुन्छ तपाईँहरू?
अब अहिलेको अवस्था अनुसार चाहिँ हामीले एकदम महँगो चल्ला किनेका छौँ। 85 रुपियाँ भनेको एकदम महँगो चल्ला हो। यहाँ भनिन्छ कि अब भन्नमा के आउँछ भने कतिपय ह्याचिङ गर्ने साथीहरू पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ, हाम्रो साथीहरूको पनि ह्याचरी उद्योगहरू छन्। उहाँहरूले भन्नुहुन्छ कि बढीमा लाग्ने भनेको 60, बढीमा लाग्ने 35 कि 40 45सम्म कुखुरा चाहिँ ह्याचिङ हुन्छ। त्यति 45 रुपियाँमा चाहिँ किसानको घरमा कुखुरा पुर्याउन सकिन्छ भनेर साथीहरूले भन्नुहुन्छ। तर चाहिँ के हुन्छ भने हामीले चाहिँ त्यो 45-40 रुपियाँमा पाउने भनेको एकदम कम मात्रामा वर्ष दिनमा एकचोटि अवसर पाइयो भने त्यो पनि पाइँदैन है। 40 रुपियाँमा हामीले 40 रुपियाँ कस्टमा चाहिँ हाम्रो खोरमा ब्रोइलरको चल्ला आउनु भनेको चाहिँ त्यो एकदम म अहिले पनि भने वर्ष दिनमा एकचोटि एकदम चान्स मिल्यो भने त्यस्तो भयो भने हामीले पाइयो, नत्र भने चाहिँ जहिले पनि तपाईँको ओभर 40 रुपियाँभन्दा माथि 80 85 90 95सम्म हामीले कुखुरा पाउने अवस्था छ। अहिले मेरो हालको मेरो बिहा गर्नुभएको चल्ला मैले मेरो बिलमा 85 रुपियाँ हालेर आएको चल्ला हो यो। अब तपाईँको यही अहिलेको चल्ला अनुसार चाहिँ तपाईँको अहिलेको भाउ बजार भाउ यही स्थितिमा बस्थ्यो भने चाहिँ किसानले केही राहत हुने महसुस मैले गरेको छु। अब बिचमा गएर तपाईँको अझ 2-4 हप्तै बाँकी छ कुखुराहरू मार्केट जानलाई, त्यो बिचमा गएर चाहिँ तपाईँको चाहिँ अब भाउ चाहिँ डाउन भइदियो भने यति महँगो चल्ला हालिएको छ, भाउ डाउन भइदियो, दानाको चाहिँ प्राइस बढ्दैछ अनि यो ब्रोइलरको भाउ पछि डाउन भइदियो भने ठ्याक्कै फिक्स आफू अहिले सोचेर जुन तरिकाले मैले चल्ला हालेँ त्यसको त्यही अनुसारको मुनाफा निक्लिने अवस्था चाहिँ ठ्याक्कै अहिले भन्ने अवस्था छैन।
अब तपाईँकै कुरा गरौँ, तपाईँले 85 रुपियाँमा चल्ला लिएर आउनुभयो होइन, के लाग्छ तपाईँलाई यो 85 रुपियाँको चल्ला अब हुर्किएर 45 दिनसम्म खान योग्य बेच्न योग्य हुने बेलासम्म कति रुपियाँ चाहिँ रेट कायम भयो भने चाहिँ म फाइदामा जान्छु भन्ने एउटा सोच हुन्छ नि, के लाग्छ तपाईँलाई कति रुपियाँ हुनु पर्यो त्यति बेलासम्म?
अब अहिले 85मा हालेको चल्लाले तपाईँको मेरो अब अझ 2-3-4 हप्तापछि मेरो कुखुरा मार्केटिङमा जान्छ, त्यति बेलासम्म 240 भन्दा ओभर 50को रेसियोमा चाहिँ पर केजी 50 रुपियाँ किसानले पायो भने र राम्रो उत्पादन गर्यो भने किसान एकदम नाफामा जान्छ। त्यो चाहिँ म ठोक्कै गरेर भन्न सक्छु। तर त्योभन्दा तल घट्नु भएन।
250 बजारमा चाहिँ भाउ घट्नु, बजारी भाउ चाहिँ 250 भन्दा उँधो घट्नु भएन, किसानले 250 चाहिँ किसानको बिलमा आउनु पऱ्यो। त्यो अवस्था आयो भने चाहिँ अहिले 85मा हालेको चल्ला र तपाईँको अब बढेको 3200-3300 रुपियाँको दाना खुवाउँदा पनि किसानले नाफा निकाल्ने अवस्थाहरू आउन सक्छ।
भनेपछि नवीनजी, हामीले अहिले सम्भावनाका कुरा गऱ्यौँ, तपाईँले यतिमा चल्ला ल्याउनु भयो र मैले अब वयस्क भएर बेच्ने बेलासम्म चाहिँ यति भइदियो भने म फाइदामा जान्छु भनेर एउटा हामीले इस्टिमेसन मात्र गऱ्यौँ, सम्भावनाको कुरा गऱ्यौँ होइन। भनेपछि के कुखुरा पालक किसानहरूले हचुवामा व्यवसाय सञ्चालन गरिरहेको हो अवस्था यो हो अहिलेको?
अब ठ्याक्कै के भन्न सकिन्छ भने त्यो अवस्था पनि कहीँ कहीँ देखिन्छ होइन। अब ठ्याक्कै बजारको चाहिँ बजारमा आकलन नगरी होइन, अब योभन्दा अगाडि 260 भाउ आयो, अब पनि 260 नै भाउ भेटिन्छ भन्ने अवस्थाहरू सोचेर होइन, अब किसानले चाहिँ अब खोरमा जति कुखुरा चाहिँ मार्केट गएको चाहिँ अब नियमअनुसार 15 देखि 20 दिन चाहिँ ग्यापिङ राखेर सरसफाइ पूर्ण रूपमा गएर जैविक सुरक्षा उपाएर हाल्न पर्ने अवस्था पनि आउँछ। तर कतिपय किसान साथीभाइहरूले चाहिँ के गरेर देखिन्छ भने अब अघि 260मै कुखुरा बेचियो, अब पनि त्यही 260को टार्गेट मेरो हो, यो 260मा फेरि मैले कुखुरा चाहिँ मार्केट चाहिँ म कुखुरा पठाउन सक्छु भन्ने अवधारणा अथवा चाहिँ त्यो सोच बनाएर साथीहरूले ठ्याक्कै कुखुरा चाहिँ मार्केटमा गएको हप्ता दिनभित्र चल्ला हालेको अवस्थाहरू पनि देखिन्छ। यदि त्यो अवस्थाले हालियो भने अथवा त्यसरी छिटो रिस्क लिएर चाहिँ चल्ला फेरि छिटो नै अब खोरमा भिजाइयो भने चाहिँ ठ्याक्कै जसरी मुनाफा कमाइन्थ्यो, जसरी 260 भाउ भेट्छु भनेर जसरी तपाईँको एउटा कल्पना गरेर चाहिँ तपाईँको चाहिँ फेरि बिजनेस सुरु गरिन्थ्यो, ठ्याक्कै फेरि त्यो हुन नसक्छ, त्यसको ठ्याक्कै उल्टो पनि हुनसक्छ।
सरकारले पनि एउटा कुखुरामा समर्थन मूल्य नतोकिदिएको कारणले गर्दाखेरि चाहिँ किसानहरू अलिकति हचुवामा नि यो व्यवसायमा प्रवेश गर्न बाध्य हुनु परेको अवस्था पनि देखियो होइन त? हुन्छ, अब हामी फेरि पनि चल्लामै अलिकति केन्द्रित भएर कुराकानी गरौँ। तपाईँको अहिले एकदम व्यवस्थित, मैले पहिलादेखि नै भनिरहेको छु, अहिले पनि फेरि मैले दोहोऱ्याएँ, तपाईँको फार्म एकदमै व्यवस्थित तरिकाले पालिरहनु भएको छ। भलै ग्यास ब्रुडर, अहिले त किसानहरू ग्यास ब्रुडरमा पनि जानुभएको छ, तपाईँ भुसको चुलोमा अथवा भुसको ब्रुडर हालेर तपाईँले अहिले सञ्चालन गरिरहनु भएको छ। यो पनि किफायती नै छ, आफ्नो हैसियत हेरेर अथवा आफ्नो लगानी हेरेर गर्न सकिन्छ भनेर तपाईँले त्यो भन्नुभयो होइन। अब किसान दाजुभाइलाई जो चाहिँ सुरु गर्न चाहनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब मैले सोध्ने कुरा अथवा अहिले मैले राख्ने कुरा चाहिँ एकदम एकदम उहाँहरूलाई चाहिँ महत्त्वपूर्ण हुनसक्छ। तपाईँले सुरुमा फार्ममा कुखुरा हाल्नुभन्दा अगाडि, ह्याचरीबाट कुखुरा ल्याउनुभन्दा अगाडि के के गर्नुभयो? आज हामी 5 दिनमा प्रवेश गऱ्यौँ नि होइन, के के गर्नुभयो सुरुमा, के गर्नुभयो होइन, त्यसपछि चल्ला हाल्नुभन्दा अगाडि खोरलाई कसरी म्यानेज गर्नुभयो, कसरी व्यवस्थापन गर्नुभयो, ब्रुडर 3000को सङ्ख्यामा चल्ला छन् भने कति ठाउँमा ब्रुडर राख्नु पर्यो होइन, राख्नुभएको छ, पानी कतिवटा ठाउँमा राख्नुभएको छ, तापक्रमको लागि नाप्ने मेसिनहरू के के राख्नुभएको छ, यो अलि मजाले विस्तृत रूपमा बताइदिनुहोस्।
अब ठ्याक्कै मेरो ब्याकग्राउन्डमा चाहिँ यहाँबाट यहाँले देखिराख्नु भएको छ। सुरुमा चाहिँ चल्ला ल्याउनुभन्दा अगाडि जैविक सुरक्षादेखि लिएर सूत्रपत्रको व्यवस्थापन त्यो चाहिँ एकदम राम्रो रूपले गर्न पर्यो। भुस हालियो, भुसमाथि चाहिँ अनिवार्य रूपमा पत्रिका चाहिँ बिछ्याउनुपर्छ। मैले पनि बिछ्याउँछु, मैले पनि अरू सबै साथीहरूलाई बिछ्याउनुहोस् भन्न चाहन्छु। कतिपय साथीहरू देखिन्छ भने अब ल्याउनुहुन्छ अनि भुसमाथि ठ्याक्कै ल्याएर चल्ला छोडिदिनुहुन्छ कि, त्यो किनकि कारण के भने यदि पत्रिका बिछ्याइदियो भने भर्खर आएको चल्लाले तपाईँको भुस खान पाउँदैन, त्यसले पनि तपाईँको मोरालिटीमा मेन्टेन गर्छ। यदि तपाईँले त्यतिकै खुला ठाउँमा पत्रिका नबिछाइ छोडिदिनु भयो भने भुस खाएर भुस अड्केर मर्ने सम्भावना पनि धेरै देखिन्छ, त्यो भयो अनि त्यसपछि अब तपाईँको अब पानीका भाँडाहरू व्यवस्थापन गर्ने कुराहरू, त्यसपछि चाहिँ अब चाहिँ एउटा कति हजार आफ्नो खोरमा कति हजार चल्ला भित्रिँदैछन्, त्यसमा कतिवटा चाहिँ अब के बाल्नुहुन्छ, भुसे चुलो बाल्नुहुन्छ, के बाल्नुहुन्छ होइन, त्यही अनुसार चाहिँ आफूले मेन्टेन गर्ने कुरा। मैले चाहिँ मेरो मकहाँ अहिले 3000 चाहिँ मेरो खोरमा चल्ला छन्, 5 दिनको मात्र भए, त्यसमा मैले 5वटा चाहिँ भुसे चुलोहरू राखेको छौँ। मेरो चाहिँ अहिले अलिकति बिहान बेलुका चाहिँ तपाईँको दिनमा चाहिँ तापक्रम मेन्टेन गर्न सकिने भएको कारणले गर्दा मैले 5वटा मात्रै राखेको छु। यदि इनकेस तपाईँको चाहिँ अलिकति एकदम जाडो अवस्था भइदिएको थियो भने यसमा त तपाईँको थप्ने अवस्था पनि आउँथ्यो। अनि मैले अहिले ठ्याक्कै अनुमान गर्दाखेरि एउटा तपाईँको भुसे चुलोले 600 समथिङ कुखुरालाई मेन्टेन गर्छ। त्यो मेन्टेन गर्ने तरिकाले मैले यसरी मिलाएको छु। मैले ठ्याक्कै पाँचवटा चाहिँ ठ्याक्कै बालेको छु। सुरुको अवस्थामा, सुरुको ल्याउने बेलामा मैले ठ्याक्कै अब त्यतिखेरको अवस्था के हुन्छ त्यही अनुसार अब दिनमा घाम लागेको छैन, चल्ला आइरहेको छ भने दिउँसै बाल्न पर्ने अवस्था आयो होइन, दिउँसै अब चाहिँ बालेर तापक्रम मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ आफूले त्यो चाहिँ अब सबै किसान साथीभाइहरूले सबैले त्यो चाहिँ अब गर्ने कुरा नै भयो होइन, त्यो गर्ने कुरा भयो। त्यसले गर्दा चाहिँ अब यो सिस्टम गरियो भने चाहिँ धुलो मैलो बढी हुन्छ।
हो। त्यसमा अलिकति फोहोरी फोहोरी जस्तो हुन्छ क्या, धुलो मैलो हुन्छ, खरानीको काम गर्नुपर्ने हुन्छ होइन, कालो मैलो लाग्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ होइन। त्यो अलिकति त्यो आफूले गर्न सकियो भनेर भुस ल्याएर तपाईँको यो चुलो बालियो भने चाहिँ तापक्रम एकदम मेन्टेन, खर्च कम। तपाईँको ग्यास चुलो ग्यासबाट बाल्नुहुन्छ भने एउटा ग्यास सिलिन्डरको मूल्य तपाईँको 1400 1450 डेलिभरी गर्दा 500 नै लिन्छन् त्यो होइन। अनि त्यसमा चाहिँ तपाईँको त्यो अब त्यो तपाईँको त्यो ग्यासको लागि त्यो अर्को पनि किन्नु पऱ्यो, त्यो 400-500 घटेको आउँदैन होइन। त्यसले गर्दा तपाईँको त्यो ठ्याक्कै ग्यास चुलो बाल्दाखेरि, ग्यासबाट बाल्दाखेरि एउटा ग्यासले 1400को ग्यासले तपाईँको राम्रोसँग बाल्नुभयो भने गर्मी बेलामा 7 दिन, जाडो महिनामा 4 देखि 5 दिन भने पुर्याउन सकिँदैन। अब तपाईँले यदि इनकेस पाँच पाँचवटा चाहिँ तपाईँको ग्यास बाल्नुहुन्थ्यो भने खर्च अत्यधिक निक्लिन्थ्यो नि त। अहिले मैले अब 3000 समथिङको भुस किनेँ भने 3000 समथिङको भुस किन्दाखेरि चाहिँ मैले चाहिँ लगभग लगभग मेरो ब्रुडिङ सिस्टम मेरो 15 दिनको चाहिँ मेरो खर्च त्यही 3000 तपाईँको चाहिँ भुसले नै निर्धारण गर्यो। अनि त्यसपछि अनि अब यसमा चाहिँ अब मेन्टेन गर्यो। अब बाहिर हामीले पर्दाको कुरा पनि आउँछ होइन। अब पर्दा चाहिँ हामीले प्लास्टिकमा चाहिँ पर्दा हाल्दाखेरि चिसो बढी भएको कारणले गर्दा तपाईँको चिसो त तपाईँको सुचालक जस्तै भयो नि त, प्लास्टिक पनि चिसो एकदम चिसोले ताप घाम लागेको बेला भए त तात्ने भयो, अनि चिसोको बेला चाहिँ तपाईँको के हुन्छ भने धेरै चिसो हुन्छ। अनि हामीले भित्र ग्यासबाट बालेको हुन्छौँ, बाहिरबाट चिसो त्यति अत्यधिक चिसो भएको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने प्लास्टिक बाफ आउने सम्भावना हुन्छ। त्यसले गर्दा मैले चाहिँ एकदम यहाँ देख्नुहुन्छ मेरो ब्याकग्राउन्डमा मैले चाहिँ मकहाँ 3000को 3टा फार्महरू छन्, त्यसमा चाहिँ प्रत्येक फार्ममा चाहिँ मैले ग्यासको जुट बोरा किनेर ल्याएर तपाईँको 5 रुपियाँ पिस, एक पिसको 5 रुपियाँ हालेर ल्याएर आफूले काटेर सिलाएर प्रत्येक मैले पर्दा बनाएँ। यो पर्दा बनाउनुको कारण के हो भने तपाईँको गर्मीमा पनि यसको फाइदा छ, जाडोमा त त्यत्तिकै फाइदा नै भयो, किनकि बाहिर हामीले अर्को बाहिर हामीले प्लास्टिक हाल्छौँ, भित्रबाट तपाईँको यो जुट बोरा हाल्दाखेरि चाहिँ तपाईँको मेन्टेन एकदम अब ग्यासबाट अलिक 6 बाल्ने ठाउँमा 5 बाल्दा भयो।
इन्सुलेसनको काम पनि गर्ने भयो होइन। ठिक छ नवीनजी, अब तपाईँको फार्ममा हामी आइपुग्यौँ होइन, तपाईँले गरेको व्यवसाय पनि हामीले हेऱ्यौँ, आम दर्शकवृन्दहरूले पनि त्यो तपाईँबाट सिक्न पनि सक्नुहुन्छ। विशेष त तपाईँले एउटा अनुभवी किसानको नाताले जो दर्शकवृन्द सुरु गर्न चाहनुहुन्छ, जो किसान सुरु गर्न चाहनुहुन्छ, चल्ला हुर्काउन उहाँलाई गाह्रो हुनसक्छ होइन, उहाँको तपाईँको भनाइ उहाँहरूलाई अपरिहार्य हुनसक्छ होइन। तपाईँले हामीलाई समय दिनुभयो, कृषि टेलिभिजनमा सहभागिता जनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, पोल्ट्री विशेषको आजको श्रृङ्खलामा हामीले विशेषतः ब्रोइलर कुखुरा पालन गर्दाखेरि चल्ला हुर्काउने तरिका र यो जाडोयाममा चल्लाको मृत्युदर कसरी कम गर्न सकिन्छ भन्ने विषयलाई प्राथमिकताका साथ आज हामीले उठान गऱ्यौँ। आशा छ यहाँहरू पनि व्यवस्थित रूपमा ब्रोइलर कुखुरा पालन गरी मनज्ञ आम्दानी लिन सफल हुनुहुनेछ। हवस् त, पोल्ट्री विशेष आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म उपस्थित हुने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।